नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
गत वर्ष बाढीले क्षतिग्रस्त बनेको रौतहटको बागमती तथा लालबकैया नदीको तटबन्ध अझै मर्मत तथा निर्माण कार्य हुन सकेको छैन। दुर्गा भगवती गाउँपालिकाको गंगा पिपरा स्थित बागमती नदीले 100 मिटर तटबन्ध कटान गरेको भए पनि हालसम्म मर्मत तथा निर्माण कार्य हुन नसकेको हो। वर्षायाम सुरु हुन 3 महिना बाँकी रहे पनि तटबन्ध निर्माण नहुँदा उक्त क्षेत्रका बासिन्दाहरू अहिलेदेखि नै त्रसित बन्न थालेका छन्। तटबन्ध मर्मत तथा पुनर्निर्माणका लागि 41 करोड रुपियाँ लाग्ने अनुमान बागमती तथा लालबकैया नदी नियन्त्रण आयोगले गरेको छ। तर अर्थ मन्त्रालयले बजेट नदिँदा काम अघि बढेको छैन। गौर, राजदेवी, माधवनारायण, कटहरिया, बौद्धिमाई, राजपुर, परोहा नगरपालिका तथा दुर्गा भगवती गाउँपालिका नजिक बागमती तथा लालबकैया नदी नियन्त्रण गर्न बनाइएको तटबन्ध कटानमा परेपछि मर्मत हुनुपर्ने तर हालसम्म भएको छैन। समयमा तटबन्ध मर्मत तथा निर्माण कार्य नभए आउँदो वर्षायाममा रौतहटमा ठूलो जनधनको समेत क्षति हुने देखिन्छ। विभिन्न बहाना देखाउँदै निर्माण व्यवसायीहरूले समयमै विकास निर्माणको कार्य पूरा गर्न नसक्दा रौतहटका स्थानीय बासिन्दाहरू समस्यामा पर्न थालेका छन्। रौतहटको दुर्गा भगवती गाउँपालिका स्थित बागमती नदीमा रौतहट र सर्लाही जोड्ने पुल 4 वर्ष बितिसक्दा पनि निर्माण कार्य अधुरो रहेको छ। निर्माण कार्य सुरु भएको 4 वर्ष बितिसक्दा पनि ठेकेदार कम्पनीले विभिन्न बहाना देखाएर हालसम्म कछुवाको गतिमा काम अघि बढाएकाले उक्त क्षेत्रका सर्वसाधारणहरू समस्यामा परेका हुन्। 2073 असार 28 गते एलाइट कन्स्ट्रक्सनले 86 करोड रुपियाँको लागतमा 14वटा स्पान राखेर 700 मिटर लामो र 10.5 मिटर पुल निर्माणको टेन्डर साकार गरेको एलाइट कन्स्ट्रक्सनका म्यानेजर रोशन यादवले बताएका छन्। तर ठेकेदार कम्पनीले वर्षायाम, कोरोना लगायत विभिन्न बहाना बनाई निर्माण कार्य रोकिराखेकोमा अहिले स्थानीयहरूले चर्को दबाब दिन थालेपछि कछुवाको गतिमा निर्माण कार्य सुरु गरेको हो। 2077 असारसम्म पुल निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने भए पनि हालसम्म 35% मात्र काम भएपछि 2078 पुस मसान्तभित्र म्याद थप गरिएको पुल योजना पूर्वी क्षेत्र नम्बर 1 धरानका योजना प्रमुख कैलाश देवले बताएका छन्। रेड हर्स इलाम झापाको मेचीनगरमा जारी चौथो प्रदेश नम्बर 1 स्तरीय रोलिङ च्यालेन्ज कप प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको प्रतियोगिताको उद्घाटन खेलमा न्यू स्टार फुटबल क्लब सुनसरीलाई 2-1 गोल अन्तरले पाखा लगाउँदै इलाम सेमी फाइनलमा प्रवेश गरेको हो। उद्घाटन कार्यक्रममा विशेष अतिथि नगर उपप्रमुख मिना पोखरेल उप्रेतीले खेल क्षेत्रमा नगरपालिकाले करोडौंको लगानी गरेको बताइन्। सो अवसरमा मेचीनगर वडा नम्बर 9 का अध्यक्ष गोपाल खड्काले प्रतियोगिता सञ्चालनका लागि आयोजक क्लबलाई नगद 10 लाख रुपियाँ र वडा नम्बर 10 का अध्यक्ष सुदय कुमार पनेरूले नगद 20 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरे। कार्यक्रममा अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङ, कार्यपालिका सदस्य कृष्ण लगायतले शुभकामना दिएका थिए। प्रतियोगिता चैत 14 गतेसम्म चल्नेछ।
धरान गोधुली क्लबको आयोजनामा धरानमा भएको 21औं गोधुली टु वर्क फुटबल रनिङ कपको उपाधि 14 नम्बर ओडाले जितेको छ। शनिबार भएको फाइनल खेलमा 14 नम्बर ओडाले 16 नम्बर ओडालाई टाई ब्रेकरमा 4-3 गोल अन्तर पार्दै जित हासिल गरेको हो। आयोजक गोधुली क्लबले दिने भनेको पुरस्कार राशिमा धरान 18 का ओडा अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणले 25,000 थप समेत गरेपछि विजेता र उपविजेता दुवै टिमले 25-25 हजार थप नगद पुरस्कार पाएका थिए। विजेता ओडा 14ले कुल 1,36,111 रुपैयाँ र च्याम्पियन ट्रफी हात पार्यो भने उपविजेता ओडा नम्बर 16ले कुल 80,555 रुपैयाँ हात पार्यो। यसअघि आयोजक क्लबले विजेतालाई 1,11,111 र उपविजेतालाई 55,555 रुपैयाँ मात्र। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी वडा नम्बर 14 का विवेक राई घोषित भए। उनले नगद 11,000 हात पारेका छन्। त्यस्तै उत्कृष्ट कोचमा वडा नम्बर 14 का पर्वत राई, बेस्ट डिफेन्समा वडा नम्बर 14 का आशिष पुरी, बेस्ट मिडफिल्डमा वडा नम्बर 16 को लेकेन लिम्बू, बेस्ट स्ट्राइकरमा वडा नम्बर 16 का मन्दीप बस्नेत र बेस्ट गोलकिपर वडा नम्बर 14 का राजीव खड्का घोषित भए। उनीहरूले जनही नगद 5,000 हात पारे। प्रतियोगिताभरि 5 गोल गरेका वडा नम्बर 8 का प्रवीण राईले हाई स्कोर पुरस्कार 7,500 पाए भने फाइनल खेलको म्यान अफ the man वडा नम्बर 14 का नाहिर श्रेष्ठ घोषित हुँदै नगद 5,000 पाए। विजेता तथा उपविजेता खेलाडीहरूलाई धरानका नगर प्रमुख तिलक राई, उपप्रमुख मन्जु भण्डारी सुवेदी, वडा नम्बर 14 का अध्यक्ष कृष्ण भट्टराई, वडा नम्बर 11 का अध्यक्ष बाबुलाल लामा लगायतले पुरस्कार वितरण गरेका थिए।
बाराको जितपुर सिमारा उपमहानगरपालिका 5मा नमुना बाख्रा फर्म सञ्चालनमा आएको छ। स्थानीय सम्मिश्रण कृषि सहकारीद्वारा सञ्चालित फर्मको प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले उद्घाटन गरेका छन्। प्रदेशकै नमुना बाख्रा पालन फर्मको रूपमा स्थापित गर्ने लक्ष्यसहित फर्मले काम गरिरहेको छ। कृषि क्षेत्रमा कार्य गर्दै आएको यस सम्मिश्रण कृषि सहकारीले करिब 500 बाख्रा पाल्ने तयारीसहित 43 लाखको लागतमा बाख्रा फर्म सञ्चालनमा ल्याएको हो। यस व्यवसायबाट करिब 10 जना सेयर सदस्यलाई स्वरोजगार बनाउन लक्ष्य रहेको छ। राम्रो नस्ल उत्पादनको लागि सहकारीले सिन्धुलीको मुलकोटबाट बोयर जातको बोका समेत खरिद गरिसकेको छ।
व्यवसायीहरूले कतिपय कर बुझाउँदा दोहोरो तेहोरो बुझाउनु परिरहेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले एकद्वार प्रणाली अपनाउन माग राखेका छन्। उद्योग वाणिज्य संघ इटहरीको 22औं साधारण सभालाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष ढकालले प्रदेश, केन्द्र र स्थानीय तह तीनवटै तहमा कर बुझाउन परिरहेको गुनासो गरेका हुन्। उनले कर दोहोरो प्रदेश, केन्द्र, स्थानीय तहले लगाउने गरेकोमा एकद्वारबाट कर असुल गर्न माग गरे। ढकालले रोजगारी सृजना गर्नेदेखि कर बुझाएर राज्यलाई समृद्धितर्फ लैजाने निजी क्षेत्रले समेत ठूलो भूमिका खेल्ने हुँदा राज्यले निजी क्षेत्रसँग समन्वय गरेर अघि बढ्नुपर्नेमा समेत जोड दिए। पूर्वाधार विकासमा समेत निजी क्षेत्रसँगको सहकार्यले समृद्धिका लागि समय नलाग्ने आफूले विश्वास गरेको वरिष्ठ उपाध्यक्ष ढकालको भनाइ थियो। उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीमबहादुर पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा उद्योगी व्यवसायीहरू टङ्क दुलाल, लिलम बस्नेत, अबिना बोहरा, राजेन्द्र राउत, पूर्व मन्त्री रामकुमार सुब्बा, इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरी लगायतले आफ्नो धारणा राखेका थिए।
डोटीको केआइसिङ गाउँपालिका वडा नम्बर 4 बायलमा रहेको झिमेमालिका माध्यमिक विद्यालयमा निशुल्क आयुर्वेद तथा वैकल्पिक चिकित्सा स्वास्थ्य शिविर सञ्चालन भएको छ। जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र डोटी कार्यालयको आयोजनामा एक दिने निशुल्क आयुर्वेदिक स्वास्थ्य शिविर सम्पन्न भएको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर शाही, उपाध्यक्ष मिना विष्ट र जिल्ला आयुर्वेद कार्यालय डोटीका प्रमुख विद्या देउवा घिमिरेले आयुर्वेदिक औषधिको महत्त्वबारे चर्चा गरेका थिए। आयुर्वेद विशेषज्ञ डाक्टरहरू रोशन बास्कोटा र खगेन्द्र उपाध्यायबाट निशुल्क स्वास्थ्य परीक्षण गरिएको शिविरमा हाड जोर्नी तथा अम्ल पित्तमा बढी बिरामी आएका थिए। शिविरमा मधुमेह, अम्ल, पित्त, हाड जोर्नी, नसा, बाथरोग, पाइल्स, पिनास, पत्थरी तथा पेट रोग सम्बन्धी चेक जाँच, निशुल्क आयुर्वेदिक औषधि वितरण गरिएको थियो।
म्याग्दीको मंगला गाउँपालिकाको केन्द्र बबिया चौर बजारको सडक कालोपत्रे गरिएको छ। गण्डकी प्रदेश सरकारको सशर्त अनुदान 1 करोड र गाउँपालिकाको 13 लाख बजेटबाट गाउँपालिका केन्द्र समेत रहेको बबिया चौर बजार क्षेत्रमा सडक कालोपत्रे गरिएको हो। गत वर्ष नै सम्पन्न गर्ने लक्ष्य रहे पनि कोरोना महामारीका कारण प्रभावित भएको योजनालाई प्रदेश सरकारसँगको सहमतिमा म्याद थप गरी कालोपत्रे गरिएको हो। बजार क्षेत्रको करिब 600 मिटर सडकलाई 3.75 मिटर फराकिलोमा कालोपत्रे गरिएको गाउँपालिकाले जनाएको छ। सडक कालोपत्रेसँगै बजार क्षेत्र सफा र चिटिक्क देखिएको छ। हिउँदमा धुलो र वर्षायाममा हिलोको सास्ती भोग्दै आएकोमा सडक कालोपत्रे भएपछि धेरै राहत महसुस भएको स्थानीयको भनाइ छ। गाउँपालिकाले यो आर्थिक वर्षको दोस्रो चौमासिकसम्म 135 योजना मध्ये 97वटा योजना सम्झौता भएर काम सुरु भएको जनाएको छ। तीमध्ये 35 योजना सम्पन्न भएका छन्।
डिफेन्डिङ च्याम्पियन मकवानपुर 11लाई पाखा लगाउँदै हेटौँडामा जारी तेस्रो संस्करणको शहीद स्मृति हेटौँडा गोल्ड कपको उपाधि त्रिभुवन आर्मी फुटबल क्लबले हात पारेको छ। शनिबार हेटौँडा स्थित वन विज्ञान खेल मैदानमा भएको फाइनलमा साबिक विजेता आयोजक रिगल हेटौँडा रिसोर्ट मकवानपुर 11लाई 1-0 गोल अन्तरले पराजित गर्दै त्रिभुवन आर्मीले 10 लाख नगद सहित उपाधि हात पारेको हो। साबिक विजेता आयोजक रिगल हेटौँडा रिसोर्ट मकवानपुर 11 उपविजेतामा सीमित हुँदै नगद 5 लाख प्राप्त गरेको छ। प्रतियोगिताको बेस्ट फरवार्ड मकवानपुरका रञ्जन विष्ट, बेस्ट डिफेन्डर आर्मीका दीपक गुरुङ, मिडफिल्डर आर्मीका सेसेहाङ आङदेवे, गोलकिपर आर्मीका विवश चौधरी र बेस्ट प्रशिक्षक आर्मीका नवीन नेउपाने घोषित भए। विधागत उत्कृष्ट खेलाडी र प्रशिक्षकले जनाही 25,000 रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगिताका विजेता तथा उपविजेतालाई अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पा, बागमती प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेता इन्द्र बहादुर बानिया, हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले पुरस्कार वितरण गरेका थिए। तेस्रो संस्करणको शहीद स्मृति हेटौँडा गोल्ड कप प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित हुँदै आयोजक रिगल हेटौँडा रिसोर्ट मकवानपुर 11 का खेलाडी अमिर श्रेष्ठले रोयल इनफिल्ड बुलेट बाइक जितेका छन्। उत्कृष्ट खेलाडीलाई Royal Enfield bike Hetauda school of म्यानेजमेन्टले प्रायोजन गरेको हो। नेपालका प्रतियोगितामा बाँडिने सर्वोत्कृष्ट खेलाडीले पुरस्कारहरूमध्ये अहिलेसम्मकै महँगो पुरस्कार दिइएको आयोजकले जनाएको छ। आयोजकका अनुसार बाइकको मूल्य 5,50,000 रुपियाँ रहेको छ।
सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 7 नागीमा सडक निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन अर्थात् डिपिआर निर्माण सुरु गरिएको छ। नागी मतनवास बन्दीपुर डाँगी दुम्जा सडक निर्माणका लागि बागमती प्रदेशसभा सदस्य विनोद कुमार खड्काद्वारा आफ्नो प्रदेश निर्वाचन क्षेत्रमा सडकको डिपिआर गर्ने कार्यको एक समारोहका बीच शुभारम्भ गरेका हुन्। सो अवसरमा बागमती प्रदेश सभा सदस्य खड्काले अब नागी मतनवास बन्दीपुर डाँगी दुम्जा सडक निर्माण भई कालो पत्रे सडक निर्माणले गति लिने स्थानीयले सुविधा पाउने बताए। सो कार्यक्रममा तत्कालीन सिन्धुली जीविसका पूर्व सभापति रमेश कार्की, सिन्धुलीका सञ्चारकर्मीहरू, स्थानीय बुद्धिजीवीहरू, सडक निर्माण उपभोक्ता समितिका व्यक्तिहरू, डिपिआर तयार गर्ने प्रविधिहरूको बाक्लो सहभागिता रहेको थियो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको सोलो भन्ज्याङ हुँदै चपौली मजुवा काफले चौर दुम्जा जोड्ने सडक नागी मतनवास र नागी मजुवा दुवैतर्फबाट निर्माण हुने भएपछि सो क्षेत्रका बासिन्दाहरू खुसी भएका छन्। निर्माण हुने सडक सुनकोशी गाउँपालिकाको नागी मजुवा अमारे काशी खर्कसम्म करिब 15 किलोमिटर सडकको डिपिआर तयार भएको छ भने नागी मतनवास चालिसे बन्दीपुर डाँगी हुँदै काफ्ले चौर दुम्जासम्म डिपिआर निर्माण हुन लागेको हो।
लामो समयदेखि पत्रकारिताका माध्यमबाट सामाजिक विकासमा योगदान गरेको भन्दै उद्योग वाणिज्य सङ्घ इटहरी एभिन्युज खबरका दीपक कार्कीसहित दुईजना पत्रकारलाई सम्मान गरिएको छ। उद्योग वाणिज्य सङ्घ इटहरीको 22औं साधारण सभाको अवसर पारेर एभिन्युज कर्मी कार्कीसहित एरिना टेलिभिजनकी संवाददाता सुप्रिया राईलाई सम्मान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नगद प्रमाणपत्र र दोसल्ला ओढाएर सम्मान गरे। त्यसैगरी सोही कार्यक्रममा उद्योग वाणिज्य सङ्घ इटहरीले इटहरी क्षेत्रका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने अन्य 7 जनालाई समेत सम्मान गरेको छ। उद्योगी जीत सिंह विष्ट, महिला उद्यमी मेनुका राई, खेलाडी पूजा चौधरी, इन्जिनियर देशबन्धु बस्नेत, पुराना व्यवसायी चन्द्र बस्नेत, पुराना फलफूल व्यवसायी रामनारायण शाह र सङ्घका पूर्व अध्यक्ष विश्वप्रसाद रिजाललाई सम्मान गरिएको हो। उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीमप्रसाद पौडेलको अध्यक्षतामा भएको साधारण सभामा पूर्व मन्त्री रामकुमार सुब्बा, इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा विभिन्न ठाउँका उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो।
शिवसेना नेपाल जिल्ला युवा संघ सुनसरीले इटहरीमा आयोजना गरेको रक्तदान कार्यक्रममा 50 जनाले रक्तदान गरेका छन्। बिरामीहरूलाई उपचारको लागि आवश्यक पर्ने रगत अभाव नहोस् भनेर आयोजना गरेको रक्तदान कार्यक्रममा 50 जना महिला पुरुषले रक्तदान गरेका हुन्। शिवसेना नेपाल जिल्ला युवा संघ सुनसरीका अध्यक्ष विनम राईको अध्यक्षता तथा केन्द्रीय अध्यक्ष कुमार घिमिरेको प्रमुख आतिथ्यता रहेको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानले प्राविधिक सहयोग पुर्याएको थियो। शिवसेना नेपाल जिल्ला कार्य समिति गठन भएपछि कार्यालय सञ्चालनमा ल्याएको, शिवरात्रिमा गंगा आरती गरिएको साथै रक्तदान कार्यक्रम गरिएको शिवसेना नेपाल सुनसरीका अध्यक्ष हिरा आचार्यले बताए। उनले आगामी दिनमा पनि शिवसेना नेपालले सामाजिक कार्यमा योगदान गर्ने समेत जानकारी गराए।
बागलुङमा स्थापना भएको डाक्टर तरुण पौडेल चिकित्सा कोषबाट 3 स्वास्थ्यकर्मी पुरस्कृत भएका छन्। लामो समय स्वास्थ्य सेवामा समर्पित डाक्टर पौडेलले स्थापना गरेको कोषबाट मेडिकलतर्फ धौलागिरी अस्पताल बागलुङमा कार्यरत डाक्टर प्रदीप श्रेष्ठ, नर्सिङतर्फ म्याग्दी अस्पतालमा कार्यरत मनादेवी गौतम र प्यारामेडिकलतर्फ धौलागिरी अस्पतालमा कार्यरत रेडियोग्राफर खड्गवीर थापालाई पुरस्कृत गरिएको हो। यस्तै डाक्टर तरुण पौडेल चिकित्सा सम्मानबाट भने धौलागिरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणालाई प्रदान गरिएको छ। पुरस्कृत र सम्मानित 4 जनालाई नगद रु 15-15 हजार सहित पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो। धौलागिरी अञ्चल अस्पतालका प्रमुख भएर 16 वर्ष बिताएका डाक्टर तरुण पौडेलले स्वास्थ्य कार्य क्षेत्रमा थप प्रोत्साहन गर्ने अभिप्रायले 8 लाखको कोष स्थापना गरेका छन्। कार्यक्रममा डाक्टर तरुण पौडेल चिकित्सा कोषबाट प्रकाशित सौगात नामक मुखपत्र समेत सार्वजनिक गरिएको छ। कार्यक्रममा जिल्ला अधिकारी शिवकुमार कार्कीले राष्ट्रसेवक कर्मचारीको मनोबल उच्च राख्नका लागि तरुण पौडेल चिकित्सा कोष महत्त्वपूर्ण रहेको बताए।
कोषबाट हालसम्म 30 जना स्वास्थ्यकर्मी सम्मानित भइसकेका छन्। कोषबाट हरेक वर्ष स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने स्वास्थ्यकर्मीलाई सम्मान गर्दै आएको छ।
ओली वंश समन्वय समिति जिल्ला कार्य समिति झापाको 11औं साधारण सभा सम्पन्न भएको छ। समितिले शनिबार बिर्तामोड 4मा रहेको ओली वंशको भवनमा ज्येष्ठ ओली बन्धु तथा ओली बन्धुहरूका छोराछोरी मध्येबाट 2076 सालको एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई सम्मान गर्दै साधारण सभा सम्पन्न गरेको हो। साधारण सभाको अवसर पारेर समितिले ज्येष्ठ नागरिक बिर्तामोडका कृष्णप्रसाद ओली तथा कन्काईकी जसोदा देवी ओलीलाई कदरपत्र तथा नगदसहित सम्मान गरिएको थियो भने एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने सामुदायिक विद्यालयतर्फका छात्र निकेश ओली तथा संस्थागत विद्यालयका तर्फबाट छात्रा स्मृति ओलीलाई सम्मान पत्र तथा नगदसहित सम्मान गरिएको थियो। ओली वंश समन्वय समितिको पूर्व केन्द्रीय अध्यक्ष तथा प्रमुख संरक्षक सरोज कुमार ओलीको प्रमुख आतिथ्यता तथा समितिका अध्यक्ष मोहन प्रसाद ओलीको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। ओली वंश समन्वय समितिका पूर्व जिल्ला अध्यक्ष तथा प्रमुख संरक्षक नारायण प्रसाद ओलीको पनि विशिष्ट आतिथ्यता रहेको समितिका सचिव नीरज कुमार ओलीले जानकारी दिए। समितिका उपाध्यक्ष भवानी ओलीले स्वागत गरेको कार्यक्रममा समितिका कोषाध्यक्ष यादव ओलीले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रममा सांगठनिक प्रतिवेदन जिल्ला अध्यक्ष मोहन ओलीले प्रस्तुत गरेको समितिका सदस्य युवराज ओलीले जानकारी दिए। समितिका केन्द्रीय कोषाध्यक्ष गंगा प्रसाद ओली, केन्द्रीय महासचिव उमानाथ ओली, पूर्व केन्द्रीय सचिव हरि ओली, केन्द्रीय सल्लाहकार तथा दमक नगरपालिकाका मेयर रोमनाथ ओली, मोरङ जिल्ला अध्यक्ष ज्ञानेन्द्र ओली लगायतले मन्तव्य राखेको कार्यक्रमको सञ्चालन समितिको सचिव नीरज कुमार ओलीले गरेका थिए।
इटहरी तालिम तरकारी खेतीतर्फ उत्प्रेरित गर्ने उद्देश्यले मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 ले आयोजना गरेको 3 दिने तरकारी खेती तालिम समापन भएको छ। Goodluck education training centre इटहरीको संयोजन तथा सुन्दर हरैचा वडा नम्बर 4 को संयुक्त आयोजनामा रहेको 3 दिने तालिमका सहभागीहरूलाई प्रमाणपत्र वितरण गरी तालिम समापन गरिएको हो। राष्ट्रिय सभाका सदस्य रमेश जङ रायमाझीको प्रमुख आतिथ्यता तथा गुडलक एजुकेसनका प्रबन्धक बसन्त रेग्मीको अध्यक्षतामा भएको तालिम समापन कार्यक्रममा वडावासीलाई आत्मनिर्भरताका लागि वडाले सिपमूलक विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउँदै तरकारी खेतीमा पनि उत्प्रेरणा होस् भनेर पहिलो चरणमा 3 दिने तालिमको आयोजना गरेको वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठले बताएका छन्। प्रमुख अतिथि रायमाझीले जनप्रतिनिधिहरू जनतालाई अप्ठ्यारो परेको समयमा सहयोगी बन्नुपर्नेमा जोड दिए। विकास निर्माणका कामका साथै जनतालाई दुःख परेको समयमा काम गर्न नसक्ने नेता हुन नसक्ने भन्दै जनताको पक्षमा आफूले काम गर्दै आएको र साथै सदनमा समेत आवाज उठाउँदै आएको उनले बताएका छन्। 30 जना किसानहरूको सहभागिता रहेको तालिममा सुन्दर हरैचा नगरपालिका कृषि शाखाका फणिन्द्र भट्टराई, सीता अधिकारी र अनुषा थापा मगरले सहजीकरण गरेका थिए।
झापाको बिर्तामोडमा महिलाहरूलाई उद्यमशील बनाउने उद्देश्यका साथ महिला सशक्तिकरण प्रशिक्षण हुने भएको छ। एरिना इभेन्ट्स र भिप्रा एडभर्टाइजिङको संयुक्त आयोजनामा यही चैत 9 गतेदेखि 11 गतेसम्म बिर्तामोडको होटल सिद्धार्थ ग्रान्ड सिटीमा महिला सशक्तिकरण प्रशिक्षण हुने भएको हो। महिलाहरूलाई उद्यमशील बनाउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको शनिबार बिर्तामोडमा आयोजित पत्रकार सम्मेलनमा आयोजक संस्था एरिना इभेन्ट्स एन्ड मिडिया प्रबन्धका निर्देशक सङ्गीत बरालले जानकारी दिए। कार्यक्रममा महिलाहरूलाई भाषण, कला, व्यवसायिक कानुन, आत्मरक्षा, कृषि, साइबर क्राइम, खरिद बिक्री, उत्पादन, कर, नेतृत्व विकास लगायतका विषय सम्बन्धी प्रशिक्षण दिइने आयोजक संस्था भिप्राका कार्यकारी निर्देशक विमल राजवंशीले जानकारी दिए। कार्यक्रममा तृष्णा रेग्मी, सुगारिका केसी, दिपेन धिमाल तथा इलाका प्रहरी कार्यालय अनारमनीका प्रतिनिधिले तालिमको सहजीकरण गर्ने बताइएको छ।
देशैभरका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।